तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। फ्रेन्च लिग 1 अन्तर्गत शनिबार भएको खेलमा लिग लिडर पेरिस सेन्ट जर्मेन PSGले घरेलु टोली बोर्डोमाथि 2-3 को सङ्घर्षपूर्ण जितसँगै 13 खेलबाट 34 अङ्क जोडेको PSG शीर्ष स्थानमा कायमै रहँदा समान खेलमा बोर्डो 12 अङ्कसहित 16औं स्थानमा। बेउसी टोलीलाई बसले ठक्कर दिँदा गए राति 2 जनाको मृत्यु, घटनामा 9 जना घाइते। बसको ठक्करबाट मृत्यु हुनेमा हेटौँडा 19 का 20 वर्षीय सुरज विष्ट र चितवनको पिप्ले स्थायी निवासी 34 वर्षीय प्रेमबहादुर सिंह ठकुरी रहेको खुलासा। 9 जना घाइतेहरूमध्ये एकजना सामान्य उपचारपछि घर फर्किसकेको जिल्ला प्रहरी कार्यालय मकवानपुरको जानकारी। घाइतेहरूमध्ये हाल 5 जनाको हेटौँडा 11 स्थित चुरेहिल अस्पताल र 3 जनाको भरतपुरमा उपचार भइरहेको मकवानपुर प्रहरी प्रवक्ता नायब प्रहरी निरीक्षक जय रिमालद्वारा जानकारी प्राप्त। इराकको प्रधानमन्त्री निवासमा आइतबार ड्रोन आक्रमण। प्रधानमन्त्री मुस्ताफा अल कदिमीको आधिकारिक निवासमा आइतबार बिहान विस्फोटक पदार्थ सहितको ड्रोन हमला भएको बीबीसीको जानकारी। प्रधानमन्त्रीको ज्यान लिने उद्देश्यले नै आक्रमण भएको, तर हाल प्रधानमन्त्री सुरक्षित नै भएको समाचार एजेन्सीहरूद्वारा उल्लेख। अफगानिस्तानमा तालिबानले लेस्बियन, गे, बाइसेक्सुअल तथा ट्रान्सजेन्डर LGBT समूहका व्यक्तिहरूको सूची तयार गर्दै उनीहरूलाई कुनै पनि बेला हत्या गर्ने चेतावनी। LGBTको हक अधिकारका लागि काम गर्दै आएको एक गैर सरकारी संस्थाले तालिबानले LGBTमा आबद्ध व्यक्तिको हत्या सूची तयार पारेको दावी। अफगानिस्तानबाट अगस्तको अन्त्यमा अमेरिकी सेना फर्किएपछि तालिबानले समलिङ्गीहरूलाई खोजेर उनीहरूको हत्या सूची तयार पारेको क्यानाडाको गैर सरकारी संस्था रेनबो रेलरोडका हिमाली पोयलद्वारा जानकारी। पश्चिमी अफ्रिकी देश सियारा लियोनको राजधानी फ्रीटाउनमा इन्धन बोकेको ट्याङ्कर लहरीसँग ठोकिँदा भएको विस्फोटमा परी कम्तीमा 94 जनाको मृत्यु। यसैगरी विस्फोटमा परी दर्जनौं मानिस घाइते भएका छन् भने घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको खुलासा। दुर्घटनाबाट ठूलो मानवीय क्षति भएको प्रति राष्ट्रपति जुलियस मादा बायोले दुःख व्यक्त गर्दै। भक्तपुरमा जुवा तास खेल्ने 15 जना पक्राउ। गैराती भक्तपुरको चाँगुनारायण नगरपालिका 8 सुडालपुरी गाउँमा मणिरामपुरीको घरमा जुवा तास खेलिरहेका 15 जना पक्राउ परेका महानगरीय प्रहरी परिसर भक्तपुरद्वारा जानकारी। उनीहरूको साथबाट 2 बुक तास सहित 12,43,780 रुपियाँ बरामद भएको प्रहरीको उल्लेख। चौतर्फी दबाव बढिरहेका बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास गठन गर्न नमिल्ने दाबीसहित दर्ता भएको संवैधानिक परिषद सम्बन्धी रिटलाई संवैधानिक इजलासमा पठाउने गरे निर्णय। प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न नमिल्ने भन्दै दायर भएको रिटमा सर्वोच्चद्वारा निवेदकको पक्षमा फैसला। ICC T20 विश्वकप सुपर 12को समूह 1 अन्तर्गत शनिबार भएको खेलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 10 रनले गर्यो पराजित। 190 रनको विजय लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 179 रन मात्र बनाउन सफल। इङ्ल्यान्डका मोइन अलीद्वारा 27 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 37 रन। नेपाली कामदारको श्रम गन्तव्य साउदी अरबले एक हप्तामा 15,399 जना अवैध आप्रवासी कामदारलाई गर्यो पक्राउ। त्यहाँको गृह मन्त्रालयका अनुसार एक हप्ताभित्र राज्यको विभिन्न क्षेत्रबाट रेसिडेन्सी श्रम ऐन र सीमा सुरक्षा नियम उल्लङ्घन गर्ने 15,399 जनालाई पक्राउ गरेको खुलासा। अक्टोबर 18 देखि नोभेम्बर 3 सम्म राज्यभर सुरक्षा बलका विभिन्न इकाइले गरेको संयुक्त फिल्ड अभियानका क्रममा उनीहरूलाई पक्राउ गरिएको मन्त्रालयको जानकारी। विद्यालयमा समायोजन नीति कार्यान्वयनपछि दाङमा विद्यार्थी संख्या र गुणस्तरमा सुधार हुँदै घोराईको हरिद्वार प्रावि चौघेरा माविमा समायोजन भएपछि विद्यार्थी संख्या बढ्दै विद्यालय समायोजन गरेर नजिकैको राम्रो विद्यालयमा जिम्मा दिएपछि अहिले अभिभावक तथा विद्यार्थीमा पनि विश्वास बढेको घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीको जानकारी।
नेपालमा पहिलो पटक 12 देखि 18 वर्षसम्मका बालबालिकाका लागि कोभिड-19 विरुद्धको खोप पहिलो चरणमा कार्तिक 28 गतेदेखि 12 देखि 18 सम्मका दीर्घरोगीलाई सो खोप दिने अमेरिकी कम्पनी फाइजर बायोएनटेकद्वारा उत्पादित फाइजर खोप दिन लागेको सरकारले दोस्रो चरणमा 50 लाख बालबालिकालाई सोही खोप दिने जानकारी। कोरोना महामारीका कारण झण्डै 2 वर्षदेखि बन्द रोजगार अनुमति प्रणाली EPS मङ्सिरदेखि खुल्ने। कोरियाको श्रम मन्त्रालयका अनुसार EPS मार्फत कोरिया जाने गरेका नेपाल सहित 16वटै देशका कामदार लिने क्रम नोभेम्बर अन्तिम हप्ताबाट सुरु हुने जानकारी। विदेशी कामदार नजाँदा त्यहाँको कृषि र उत्पादनमूलक क्षेत्रमा कामदारको अभाव। काठमाडौँको आज बिहानको तापक्रम 10 डिग्री सेल्सियस। बिहान 6 बजे काठमाडौँको न्यूनतम तापक्रम 10 डिग्री मापन गरिएको मौसमविद प्रतिभा मानन्धरको जानकारी। मौसमविद मानन्धरका अनुसार आज गण्डकी प्रदेशका एकाध स्थानमा वर्षाको सम्भावना। यस्तै प्रदेश 1 र गण्डकी प्रदेशको हिमाली भूभागमा हिमपातको सम्भावना रहेको मौसमविद मानन्धरको पुष्टि। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले तनहुँ क्षेत्र नम्बर 1 का जनताले आफूलाई भरोसा गरेको र सो भरोसा टुट्न नदिने बताए। ब्यास नगरपालिका 1 स्थित निर्मल जनसुधार आमा समूहद्वारा आज आयोजना गरेको शुभकामना आदान प्रदान तथा बधाई ज्ञापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनताप्रति सधैँ उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त। राष्ट्रिय जनगणनाका लागि 490 गणक परिचालन गरिँदै कार्यालयद्वारा गणकका लागि 4 दिने तालिम, 10वटै पालिकामा खटिने गणकका लागि 5 ठाउँमा तालिम सञ्चालन गरिसकिएको जिल्ला जनगणना अधिकारी नन्दलाल सापकोटाको जानकारी। एक महिना अगाडि मात्रै विन्डोज 11 अपरेटिङ सिस्टम सार्वजनिक गरेको माइक्रोसफ्टले यसैमा शिक्षा सम्बन्धी नयाँ फिचरहरू थप्दै यसका लागि माइक्रोसफ्टले आगामी साता शिक्षामा केन्द्रित भएर इभेन्ट आयोजना गर्दै मंगलबार हुने इभेन्टमा नयाँ र उत्साहजनक प्रविधि घोषणा गर्ने माइक्रोसफ्टको जानकारी। गुराँस लाइफ इन्सुरेन्सको 5.87% लाभांश सुरक्षित गर्ने सोमबार अर्थात् भोलि अन्तिम दिन मङ्सिर 10 गते वार्षिक साधारण सभा बोलाएको कम्पनीले मंगलबार बुक क्लोज गर्दै सभा कम्पनीको प्रधान कार्यालय श्री राजभवन तिनकुने काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुने भिडियो कन्फरेन्सको माध्यमबाट सभा गर्ने कम्पनीको जानकारी। तेस्रो राष्ट्रिय महाधिवेशनको तयारीमा रहेको नेपाल परिवार दलका अध्यक्ष एवं पूर्व मन्त्री एकनाथ ढकाल भारत प्रस्थान। इन्डिया फाउन्डेसनको निमन्त्रणामा आजदेखि कार्तिक 23 गतेसम्म बिहारको नालन्दा विश्वविद्यालयमा हुने विशेष सभामा ढकालले सम्बोधन गर्न भारत प्रस्थान गरेको जानकारी। पूर्व मन्त्री समेत रहेका ढकालले भ्रमण दलमा परिवार दलका प्रवक्ता सन्तोष पौडेल र दक्षिण एसिया मामिलाका संयोजक कृष्ण अधिकारी सहभागी। नेपाली काङ्ग्रेसद्वारा बाँकी रहेको 13 जिल्लाको अधिवेशनको तयारी। क्रियाशील सदस्य विवादको कारण अधिवेशन हुन नसकेको 13 जिल्लामा काङ्ग्रेसले छठ लगत्तै वडा अधिवेशन गर्ने तयारी गरेको जानकारी। कार्तिक 27 गते बाँकी रहेका जिल्लाका वडा अधिवेशन गर्ने केन्द्रीय निर्वाचन समितिको कार्यतालिकामा जारी। अमेरिकी डलरको आजको बिक्री मूल्य 119 रुपियाँ 44 पैसा, खरिद दर 118 रुपियाँ 84 पैसा रहेको राष्ट्र बैंकको जानकारी। यसैगरी कतारी रियलको बिक्री मूल्य 32 रुपियाँ 66 पैसा र खरिद मूल्य 32 रुपियाँ 49 पैसा रहेको छ भने संयुक्त अरब इमिरेट्स UAE को दिरामको बिक्री मूल्य 32 रुपियाँ 52 पैसा र खरिद मूल्य 32 रुपियाँ 35 पैसा कायम। गरिमा विकास बैंकको चालु आर्थिक वर्षको पहिलो त्रिमासम्मको वित्तीय विवरण सार्वजनिक। बैंकले चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 18,44,19,000 रुपियाँ खुद नाफा कमाएको। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा खुद नाफा 127.05% बढी। तुलसीपुर उपमहानगरपालिकाका 4 नयाँ बस्तीका 21 वर्षीय तोपबहादुर पुनलाई युवाहरूको एक समूहले शनिबार राति धारिलो हतियार र लाठी प्रहार गरी हत्या गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरको जानकारी। कुटपिटबाट गम्भीर घाइते भएका पुनलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख DSP Shyamu अर्यालको पुष्टि। आक्रमण गर्ने युवाहरूको पहिचान भइसकेको र उनीहरूको खोजी भइरहेको DSP अर्यालद्वारा उल्लेख।
संयुक्त राष्ट्र संघले नेपालकी संज्ञा मल्ललाई वर्ष महिला प्रहरी 2021 अवार्ड प्रदान गर्दै मल्ल राजधानी किन्सासामा रहेको मिसनको मुख्यालयमा जनस्वास्थ्य तथा वातावरण इकाइ प्रमुख रहेको जानकारी। राष्ट्रसंघले जारी गरेको विज्ञप्तिमा इबोला र कोभिड-19 को महामारी तथा गत मे महिनामा भएको ज्वालामुखी विस्फोट सहितको प्राकृतिक प्रकोपमा मल्लले खेलेको भूमिकालाई सो अवार्ड प्रदान गरिएको उल्लेख। सल्यानमा यात्रुवाहक बस दुर्घटना। सल्यान खलङ्गादेखि दाङको तुलसीपुर जाँदै गरेको रा 1 ख 2552 नम्बरको बस दुर्घटना भएको प्रहरीको खुलासा। बसमा 40 जना सवार रहेको अनुमान। अहिले प्रहरी टोली उद्धारका लागि घटनास्थल गइरहेको बताइएको छ भने दुर्घटनाको थप विवरण आउन बाँकी। र एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवासमा। दिउँसो 12:30 बजे ओली राष्ट्रपति भेट्न शीतल निवास प्रवेश गरेको उच्च सुरक्षा स्रोतको जानकारी। अध्यक्ष ओली र राष्ट्रपति भण्डारी बीच आगामी मङ्सिरमा हुने एमाले महाधिवेशनको बारेमा समेत कुराकानी हुन सक्ने सम्भावना। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।